पुण्य गौतमजी हाम्रो साथ हुनुहुन्छ। पुण्यजी, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
आराम हुनुहुन्छ पुण्य सर?
ठिक छ,
अब सम्पत्ति छानबिन आयोग बन्यो नि त सर,
बनेछ।
धेरैजना राइडरमा छन् भन्ने कुरा आयो।
त्यो त स्वाभाविक हो। अब राडारमा त सबै चढाउनु पर्यो नि। जस्तो सबभन्दा ठुलो कुरा के हो भने सम्पत्ति सार्वजनिक गर्न मात्रै भएन, त्यो सम्पत्ति आर्जनको बाटो देखाइदिनु पर्यो, त्यसको स्रोत पुष्टि गर्नु पर्यो। एउटा न्यारेटिभ्स के निर्माण गरिरहेछन् भने सरकारमा जानु अगाडि हाम्रो सम्पत्ति हो, सरकारमा गएपछि बढ्दैन, ढुक्क हुनुहोस् भनिरहेछन्। सरकारमा जानु अगाडि पनि त कुन वैध स्रोतबाट कसै पुरस्कारै दियो कि उपहारै दियो कि कसै ससुरालीबाट आयो कि अथवा दाइजो आयो कि कोसेली पात आयो कि अथवा गार्डन भेटियो कि हिँड्दा हिँड्दै 1 करोडको थुप्रो भेटियो कि कहाँबाट बढ्स्यो, कुबेरको ढुकुटी खोल्यो कि होइन, त्यो सबै बताइदिनु पर्यो। त्यसपछि हामी पारदर्शिताको बारेमा कन्सियस हौँला,
त्यो सम्पत्तिको बारेमा पनि उनीहरूले बताउनु पर्यो होइन?
त्यो बताउनु पर्यो। तर एउटा कुरा पोजिटिभ चाहिँ के भयो भने सम्पत्ति छानबिन त कमसेकम सुरु हो, यसलाई चाहिँ फेरि बी पोजिटिभ, थिङ्क पोजिटिभ, किनभने
त्यही त, प्रचण्डकैबाट सुरुवात गर्ने रे नि त अब सम्पत्ति छानबिन पनि।
सबैको सुरुवात गरौँ सबै। मलाई लाग्छ हर्क साम्पाङले अस्ति बहुत राम्रो एउटा काम गरिदिनु भयो। सांसद भनेका पनि सार्वजनिक पद धारण गर्ने प्राणी हुन्, उनीहरू पनि विधायिका हुन्, त्यसकारण उनीहरूको पनि सम्पत्तिको स्रोत खोल्नुपर्छ। अहिले तपाईँलाई म भन्छु, यो क्याबिनेटमा त यही सांसदहरूबाट गएका प्रतिनिधि पात्र हुन् नि, त्यहाँ मन्त्रीमण्डलमा भएका क्याबिनेटमा गएका मान्छे पार्लियामेन्टभन्दा बाहिरको स्ट्रक्चरबाट त आएका छैनन् होइन। त्यसकारण पार्लियामेन्टमा भएका सबै सदस्यहरूले सबै सम्पत्ति विवरण जनताको बिचमा बुझाउनुपर्छ। अहिले सांसदहरू कति खुसी रहेछन् भने आखिर मन्त्रीलाई पाबन्दी लगाए, हामी त जति कमिसन खाए पनि हो, हामीले जति कमाए पनि हो, यही हो मौका, अहिले हो मौका, भोलि मन्त्री बनेपछि हामीलाई गाह्रो हुन्छ भन्ने पनि रहेछ। अब फेरि यहाँ के छ भने पदमा पुगेपछि चाहिँ मान्छेको मनोबल कसरी बढ्दो रहेछ भने म त ठुलो मान्छे, सेनाले नै सलामी गर्छ, सबले मान्छन्, राजै मान्छन्, मैले जे गरे पनि हुन्छ, ह्याकुलाले पेले पनि हुन्छ, भित्रबाट अन्डर टेबल जे गरे पनि हुन्छ, अँध्यारो कोठा। सवाल यो हो कि मिडियाले नथाहा पाओस्, पब्लिकलाई चाल नहोस्। अब हिजो हामी हिजोका सोझा भ्रष्टाचारी जस्तो हो र हामी त स्मार्ट ठग उनीहरूलाई लाग्ने, हाम्रो पेमेन्ट त सिङ्गापुरमा हुन्छ, हाम्रो पेमेन्ट त दुबईमा हुन्छ, हाम्रो ब्याङ्क एकाउन्ट त स्विजरल्यान्डमा छ, थोरै हामीले दुःख गर्नुपर्छ र भन्ने हिसाबले कमाउ धन्दामा लागेको भन्ने कुरो मैले सुनेँ यहाँ कतिपय मान्छेहरू।
होइन रे, पहिला पहिला चाहिँ गृहमन्त्री सबैभन्दा ठुलो जस्तो लाग्थ्यो रे हाम्रो गृहमन्त्रीज्यूलाई, अहिले त न्यायाधीश पो ठुलो भन्ने लाग्यो रे। अब उहाँ न्यायाधीश हुन भेट्दैन।
त्यो चाहिँ यस्तो हो क्या यो
ल उहाँले भन्नुभएको छ त, किनभने दीपक खड्कालाई छोड्यो अदालतले, सम्मानित अदालतले होइन, उहाँहरूले कराब्जा पार्न खोजे। अब ओली र लेखकलाई पनि सम्मानित अदालतकै आदेशले छोडेको छ होइन। अब उहाँहरू मुद्दामा जानुभएको छैन, कानुनी प्रक्रियामा जानुभएको छैन, अनि अब कराब्ज्याप मात्रै पार्नु भएको छ जरुरी पक्राउ पुर्जी दिएर, अनि त्यो भएपछि त अदालतले छोडिदियो। अनि अहिले चाहिँ सबैभन्दा ठुलो उहाँहरूलाई न्यायाधीश जस्तो लाग्न थालेछ अरे।
होइन, यो मलाई चाहिँ ठ्याक्कै बाल्यकालमा डोहोऱ्यायो कि उहाँको यो कुराले। हामी कमसेकम 8 कक्षापछि त म राजनीतिक रूपमै परिपक्व हुन थालेको थिएँ, त्यसपछि गाम्भीर्यता आइहाल्यो। म सम्झिन्छु 7 कक्षासम्म, 4 देखि 7 सम्म यस्ता विवादहरू खुब हुन्थे कि 3 वर्षसम्म। हामी के डिस्कस गर्थ्यौँ भने जस्तो सर ठुलो कि हाम्रो सर स्कुलको इन्जिनियर ठुलो, यस्तो डिस्कस हुन्थ्यो क्या। किनभने अब हामीले इन्जिनियर देख्थ्यौँ, नक्सा कोरिरह, फिता लिएर हिँडिरहेछ, अनि अमिन देख्यो अमिन ठुलो लाग्ने, पुलिस देख्यो पुलिस ठुलो लाग्ने, प्रधान पञ्च देख्यो प्रधान पञ्च ठुलो लाग्ने, को ठुलो को ठुलो कन्फ्युज, डाक्टर भेट्यो डाक्टर ठुलो लाग्ने, वकिल भेट्यो वकिल ठुलो।
होइन, यो हाम्रो गृहमन्त्रीज्यूको हकमा चाहिँ के रहेछ भने उहाँमा पर्सेप्सन चाहिँ हाम्रो त्यो बाल्यकाल छ नि, त्यो बाल्यकालको जस्तै पर्सेप्सन रहेछ। हामीलाई त पुलिस देख्यो भने नि भाग्ने क्या सर, पुलिस देख्यो भने होइन, जस्तो स्कुल जाँदा पनि पुलिस देख्यो भने त परै भागिहाल्ने, किनभने पुलिसले समात्छ भन्ने डर लाग्ने क्या।
हो
अनि सबैभन्दा ठुलो त पुलिसै हो भन्ने लाग्ने। अब पुलिसभन्दा माथि पुलिसको पनि पुलिस हुन्छ भन्ने बल्ल थाहा भयो अलिक ठुलो भएपछि। त्यहाँभन्दा माथि फेरि सिडिओ कार्यालय हुन्छ भन्ने थाहा भयो, त्यहाँभन्दा माथि गृह मन्त्रालय हुन्छ भन्ने थाहा भयो, त्यहाँभन्दा माथि प्रधानमन्त्री हुन्छ भन्ने थाहा भयो, उनीहरूलाई पनि चेक एन्ड ब्यालेन्स गर्नको लागि अदालत हुन्छ होइन, लेजिस्लेचर हुन्छ भन्ने कुराहरू थाहा भयो।
हो
अब यो कुरा गृहमन्त्रीज्यूलाई अलिक बल्ल बल्ल थाहा हुँदो रहेछ।
बल्ल बल्ल थाहा हुँदै रहेछ, किनभने उहाँ ठमेलमा धेरै अल्मलिनु हो, त्यतै उहाँको दिमाग घुम्यो। अनि तपाईँलाई यो इन्ट्रेस्टिङ कुरो मैले भन्नै पर्छ, जस्तो हामीले डिस्कस गर्दै जाँदा अन्तिममा निष्कर्ष चाहिँ हाम्रो बुवा ठुलो भन्थ्यौँ कि हामी, किनभने घरमा त बुवाभन्दा ठुलो कोही पनि छैन होइन, बुवा नै हो नि त।
अनि बुवापछि सरपछि मात्रै अरू भन्ने हुन्थ्यो। अब एक दिन चाहिँ के भयो भने अब आर्मीको परेड सुरु हो, हामीले पुलिस देखेको, अनि आर्मी ग्रब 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 गरेर परेड खेल्यो। राजा वीरेन्द्रको सवारी हुँदै थियो निजगढमा। त्यो राजा वीरेन्द्रलाई सलामी दिन, वीरेन्द्रले त्यहाँ निजगढको पानी ट्याङ्की उद्घाटन गर्ने 42 सालको कुरा हुनुपर्छ। आर्मी ग्रब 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 परेड खेलेपछि अब डिस्कस सुरु भयो। हामी स्कुले केटाकेटीको बिचमा आर्मी ठुलो कि पुलिस ठुलो, अनि अन्तिममा राजा आएपछि सबभन्दा ठुलो राजा, किनभने सबैले सलाम गरे। हो, यसरी हामी बहस टुङ्ग्याउँथ्यौँ है। त्यो समय थियो। अनि उहाँलाई के लाग्यो भने उहाँले त सेपरेसन अफ पावर भन्ने कुरा बल्ल उहाँलाई बुझाइदिए होला सायद। पुलिसले चाहिँ अब के गर्ने हो, गृहमन्त्री ताता छन्, रमाइलो त गर्नु पऱ्यो नि। गृहमन्त्रीको स्वभाव दिमाग उहाँहरूलाई थाहा छ, पुलिस त संसारको ट्रेनिङ लिएर बस्या, अब राजनीतिज्ञहरूलाई तोरीको फुल देखाउँछ नि नेपालको प्रशासक पुलिसले त, यो हामीलाई थाहा छ।
सेना र यहाँ एउटा हिमाली पत्रिका भन्ने फेसबुक पेजले सेयर गरेको छ, सेना र पूर्व प्रधानमन्त्री सुशीला कार्कीको होइन, निवर्तमान प्रधानमन्त्री सुशीला कार्कीको ठाडो इन्ट्रेस्टमा चाहिँ तपाईँको सुदन गुरुङलाई बनाइएको, गृहमन्त्री बनाइएको भन्ने कुरा चाहिँ यहाँ लेखेर सेयर गरेका छन्। यसमा चाहिँ स्रोत कसलाई दिएका छन् भने अनलाइन खबरका बस्नेतजी हुनुहुन्छ नि, हाम्रो के बस्नेत रे, बसन्त बस्नेतले चाहिँ लेखेको, बाइलाइनमा लेखिएको भनेर एउटा हिमाली पत्रिका भनेर सेयर गरेको छ।
बसन्त बस्नेत हुन सक्ला होइन, उहाँ स्वाभाविक रूपमा आएको होइन, प्लान्ट गरिएको हो। यो कुरामा कुनै डिबेट हुँदैन, डाउट गर्नु पर्दैन। अब तपाईँलाई म भन्छु विषयवस्तु त के के छन्, के के बालेन शाहजीलाई 12 वर्ष अगाडिको भिडियोमा साइबर क्राइम गरे, यो विषय होला, अरू विषय हजुर
कसले गरे त्यो साइबर क्राइमको मुद्दा चाहिँ? कसले हाले त्यो? आफन्तले कि विरोधीले हो भने?
कसरी हाल्यो त्यो विषयमा अहिले आउला।
किनभने त्यो भिडियो अपलोड गर्ने सङ्घ नेपाल हो होइन, सङ्घ नेपाल छुट्टै एन्टिटी हो, बालेन शाहको अफिसियल युट्युब च्यानलबाट त्यो होइन। अब बिचरा सङ्घ नेपाल मारमा पर्ने भयो।
सङ्घ नेपालमा आएर पर। अर्को कुरा पनि तपाईँले सम्झिराख्नु होला, यसलाई विचाराधीन राखौँ, अन्तिम अन्तिममा बहस गरौँला। भारतमा विवेक अग्रवाल जस्ता योग्यतम क्राइम रिपोर्टरहरूले दुबईमा दाउद इब्राहिमले भिल्लाको आश्वासन दिँदा पनि दुबई उनीहरूले अपराधीहरूलाई चाहिँ धोई पखाली गरेर वासिङ मेसिन जस्तो बनेर उनीहरूको रगत लागेको जुन पैसा छ त्यसलाई सफाइ गरेनन्। भनिन्छ भारतमा 4 जना क्राइम रिपोर्टर छुट्टा छुट्टै समयमा मारिए अन्डरवर्ल्डबाटै। तिनीहरूको के थियो भने कहिले ती पुलिसको लागि खबरीलाल भए, कहिले दाउदको लागि भए, कहिले छोटा राजनको लागि भए र उनीहरू क्रस फायरमा परे। एक विवेक अग्रवाल होला, अरू पनि बचे होलान्। दाउदले सिधै फोन गरेर, विवेकको एउटा मैले पोडकास्ट हेरेको थिएँ,
ए विवेकको हो, मैले अस्ति त्यसलाई रिफर पनि गरेको थिएँ।
विवेक अग्रवाल भारतमा जमिन शाहको
जमीम शाहलाई कसरी नेपालमा प्लान्ट गरियो, कसरी उनी चाहिँ डी कम्पनीको हेड यहाँ थिए, डी कम्पनीको सबै पैसा चाहिँ डी नेपालको लागि डी कम्पनी हेड भनेकै जमीम शाह थिए। उनले नै चाहिँ दाउद इब्राहिमको सबै पैसा यहाँ मिडिया
फेरि एकदम अथेन्टिक छ है उसले भने, मिडिया एक्जाजरेसन छैन, मिडिया सेन्टर कसरी चलायो, व्यापारिक प्रतिष्ठान कसरी इस्टाब्लिस गर्यो भन्ने कुरा छ एकदमै।
सेक्टर छ, अनि कसरी एलिमिनेट गरियो भन्ने कुरा पनि होइन गरेका छन् उनले।
हो त्यो छ। यो कतिको चाहिँ एक्जाजरेसन हुन्छ, हाइफाई बढी हुन्छ, नभएका कुराहरू पनि प्लान्ट गर्छन्, नचाहिँदा कथाहरू बुन्छन्, तर विवेक अलिअलि त मिसावट होला, डिसइन्फर्मेसन मिसइन्फर्मेसन त हुँदा पनि होला।
लकी बिस्टको जस्तो छैन,
लक्की विष्टको जस्तो लक्कीलाई चाहिँ के हुँदो रहेछ भने मेरो भिडियो अलमोस्ट नेपालमा हेर्छन्, त्यसकारण एक्जाजरेट गरेर त्यसलाई तिला पहाड बनाएर बोल्नुपर्छ भन्ने हुँदो रहेछ उसलाई। तर लक्की जस्तो हावादारी होइन। विवेकको सवाल, भारतमा दुईवटा विवेक अग्रवाल छन्, एउटा न्यायाधीश हुनुहुन्छ असाध्यै राम्रो, उहाँले चाहिँ अदालतमै वकिलको मुख बन्द गराइदिनु भएको थियो। यो एकदमै फेमस पोडकास्टमा आउने विवेक अग्रवाल चाहिँ उहाँ स्वाभिमान भएको, उहाँले भन्नुहुन्थ्यो उहाँको हरेक दिन चाहिँ 12 बजेबाट सुरु हुन्थ्यो अरे, 5 बजेसम्म अब अन्डरवर्ल्डको अध्ययन गर्नको लागि late night party, DJ party, विभिन्न क्लबहरूमा जाने, खाने पिउने, अन्डरवर्ल्ड त राति सक्रिय हुँदो रहेछ नि, त्यसको कथा त ल्याउनु पऱ्यो, त्यो गर्ने। र उहाँ यस्तो मान्छे हो कि उहाँले आफ्नो कथा भन्नुभएको थियो कि त्यो मैले फेरि त्यो च्यानल चाहिँ यता सेभ गरौँला, तपाईँलाई पठाइदिन्छु लिङ्क भने त्यो कहिलेकाहीँ
होइन हेरेको छु मैले उसँग राज समामीसँग हो क्या।
होला त्यो होइन, उनको सैकडौँ छ त्यस्तो इन्टरभ्यू। एउटा पोडकास्टमा चाहिँ मैले के एउटा इन्ट्रेस्टिङ कुरा के देखेँ भने, मैले यहाँ नेपालमा जोड्छु, त्यसपछि नेपालको राजनीतिक घटनाक्रममा आउँछु। उनलाई दाउद इब्राहिमले के भने रे भने, तपाईँको कलम तिखो छ, तपाईँ राम्रो बोल्नुहुन्छ। त्यतिखेर अब रेडियो सेडियो थियो नि त, अहिले जस्तो अहिले टेलिभिजन सेलिभिजनमा बोल्ने, रेडियो सोसियल मिडिया त थिएन, तर उनी चाहिँ जे हो त्यही बोल्थे रे के। त्यो बोलिसकेपछि उनको माइलेज व्यापक थियो, उनलाई धेरैले सुन्थे। दाउदहरू ग्ल्यामराइज हुन चाहन्थे, अपराधको दुनियाँमा उनीहरूको सातौँ आसमानमा परमान चढिरहेको थियो। त्यो बेलामा चाहिँ दाउद आफैले छोटा सकिल मार्फत कुनै कनेक्सनद्वारा म दाउद बोलेकै भनेर दाउदले आफैले उनलाई उनको अफिसमा फोन गरेर, विवेक भाइ तिमीलाई म एउटा अफर दिन्छु, तिमी वास्तवमा तिमीलाई दुई चार पुस्तालाई पुग्ने गरी तिमी दुबईमा भिल्ला खरिद गर, तिमीले त्यहाँ फ्ल्याट किन, अथवा तिमी गुडगाउँमा लिन्छौ कि मुम्बईमा लिन्छौ कि कहाँ लिन्छौ, जहाँ लिन्छौ, अहिले यति मन्जिलको अपार्टमेन्ट पनि बनिरहेछ, त्यहाँ लिन्छौ कि के गर्छौ, तिमीलाई पैसाको अभाव छ भने भन। तर अनि त्यो बापत मैले के गरिदिनु पर्यो भन्दा जीवनभर म प्रति पोजिटिभ हुनु पर्यो। भनेपछि उसले के भन्यो रे भने, दाउद साहब धन्यवाद प्रस्तावको लागि, तर मलाई यहाँ दिएको तलबले यसो खान पुग्छ, तपाईँलाई धन्यवाद। त्यो गरेको हुनाले विवेक अग्रवाललाई अहिलेसम्म मेटलको गोलीले चिनेन। अन्डरवर्ल्डको दुनियाँमा पनि उनको आफ्नो छुट्टै रेपुटेसन छ। को मारिए चारजना जसले दुबईमा किन्यो अथवा तपाईँको मुम्बईमा किन्यो, तिनीहरू पुलिसको खबरीलाल हुन बाध्य भए पछि। त्यसपछि अन्डरवर्ल्डमा कहिले दाउदले सुपारी दियो, कहिले छोटा राजनले दियो, ती मरे चारजना, किनभने लोभी थिए। अब यहाँ के छ, अब एकचोटि विवेक अग्रवाललाई सिद्धाउन खोजेछ अर्को ग्याङले, अर्को ग्याङले सिद्धाउन खोज्दा दाउदकै ग्याङले बचाएछ के सूचना दिएर। भनाइको मतलब उनले के भनेका छन् भने त्यो उनले किन खाएनन् रे थाहा छ? दाउदको पैसा रातो पैसा हो, त्यहाँ रगत आँसु छ, मेरो भावी पुस्तालाई त्यसले पिर्छ भनेर मैले त्यो नलिएको, मलाई गिफ्ट दिन खोजेको थियो र मेरा साथीहरूको पुस्तालाई नै पिरो, उनीहरूको पनि जीवन गयो। म अहिले सही सलामत छु किनभने मैले कुनै माइकलालबाट एक रुपियाँ खाइनँ। त्यो अहिले कराचीमा भएको लेटेस्ट फोटो पनि विवेकले तानेको रहेछ उनको किताबको लागि। त्यो बापत चाहिँ अलिकति आपत पऱ्यो भन्दै थिएँ। नेपालमा यो प्रसङ्ग मैले कहाँ जोडेको भने, ए यार हामीलाई चाहिँ युट्युबमा बोल्ने भनेर हेप्छन् क्या, अपमान गर्छन्, युट्युबको स्तर छैन भन्छन्। म भन्छु यो एउटा माध्यम भाँडो हो क्या, यो एउटा माध्यम हो। आखिर तपाईँले फिल्म ठुलो बनाए पनि सधैँ पर्दामा हेर्न जाँदैनन्, युट्युबमै आउँछ, नेटफ्लिक्समै आउँछ नि। त्यसै गरी टेलिभिजनको ठुलो इडियट बक्समा 42 इन्चमा बज्ने चिज पनि युट्युबमै आउँछ र युट्युबमा भएको चिजलाई नै 42 इन्चमा हेर्न सकिन्छ। यो कुरा ख्याल गर्नु होला।
टेलिभिजनै अहिले सुक्न थाल्यो त। बिबिसीले त
टेलिभिजन भने त क्रिकेट र फुटबल हेर्न हो।
2000 इम्प्लोइ कटौती गर्दैछ होइन, ठुला ठुला टेलिभिजनहरू। नेपालमा हेर्नु न, मिडिया हाउसहरू तलब खुवाउन नसकेर अखबारहरू।
नेपालमा पहिलोचोटि हेर्नुहोस्, मलाई चाहिँ त्यो निर्लज्ज स्टोरी आयो। कान्तिपुर आफैले कान्तिपुरमा तलब नखुवाएको स्टोरी लेख्यो के। यसलाई हिम्मत भन्ने कि निर्लज्जता भन्ने? निर्लज्जतापूर्ण हिम्मत हो यो।
अनि
हो, किनभने आफ्नो आफैले आफैले लप्पा खुवाएर आफ्नो नाङ्गोपन आफै देखाइदियो त हिम्मत पनि हो, निर्लज्जता पनि हो, निर्लज्जतापूर्वक हिम्मत। अनि म तपाईँलाई एउटा कुरा भन्छु,
बितेर जानुभयो। मेरो एकजना दाई हुनुहुन्थ्यो, कोभिडमा उहाँ बितेर जानुभयो। धेरै पटक उहाँलाई मैले सम्झना पनि गर्छु। दिनेश दाहाल भन्ने दाई हुनुहुन्छ, कतिले चिन्नु पनि हुन्छ। यही पत्रकारिता फिल्डमा एकदमै तपाईँको यसरी त्यो क्राइम वर्ल्डको बारेमा निकै राम्रो चिरफार गर्न सक्ने मान्छे, उहाँ भित्रसम्म पहुँच भएको मान्छे कि गहिराइसँग रिपोर्टिङ गर्ने पनि मान्छे, लेखाइ पनि निकै राम्रो थियो उहाँको। उहाँकै समाचार एक दिन साभार गरेर यो राख्थ्यो भाइ भनेर पठाइहाल्नुभयो। त्यस पछाडि त मलाई त एउटा ठुलै ग्याङले अट्याक गरिहाल्यो नि, किनभने त्यो समाचारमा सत्यता भएपछि अट्याक गर्ने हो।
सही हो, सही
पछि उहाँ बितेर जानुभयो होइन, उहाँले के भन्नुहुन्थ्यो भने एक दिन भाइ यो जर्नलिजमको परिभाषा परिवर्तन हुन्छ होइन, हरेक नागरिक चाहिँ पत्रकार हुन्छन् भन्नुहुन्थ्यो क्या। अब के भइरहेछ भने सिटिजन जर्नलिजममा हामी गइसकेका छौँ, हरेक नागरिकसँग मोबाइल छ, क्यामेरा छ, खिचिहाल्छन् होइन।
गइसक्यो, खिच्दिहाल्छन्, के भन्नु पऱ्यो तपाईँको मत के हो भनिहाल्छन्।
अनि अहिले हेर्नुहोस् त, अहिले ठुला मिडिया कर्पोरेट मिडिया हाउसलाई त्यो अस्तित्वको लडाइँ परिरहेछ नि, त्यो कारण भनेको सिटिजन जर्नलिजम हो नि त। किनभने हरेक नागरिक अहिले पत्रकार स्वरूप भइसकेका छन्, हरेक नागरिक बोल्न थालेका छन्।
हो, अब यसमा सुन्नु, यसमा के हो भन्दा हरेक मान्छे गायक हुन मिल्दैन, हरेक जान्ने सुन्ने मान्छे शिक्षक हुन मिल्दैन, औषधि बेच्न जान्यो भन्दैमा एमबिबिएस र एमडी घोषणा गर्न मिल्दैन। र यसमा एउटा क्राइटेरिया बनाएर यो मसरुमिङ भएको हरेक घरमा एक पत्रकार नजन्माउने हो भने सोसियल मिडियालाई पनि एउटा नियमन गर्नुपर्छ।
किनभने संसारमा विधि शास्त्र छ, थिति छ, विधि छ। अब यो अनिवार्य भइसक्यो, यो गरिएन भने चाहिँ ब्लास्ट हुने खतरा हुन्छ र सोसाइटीमा
अनि ब्लास्ट भयो भने त ल हेर्नु त, अब 14 लाख फलोवर भएको एकजना माननीय होइन, सिटिङ एमपीको हर्क साम्पाङको चाहिँ फेसबुक पेज गायब बनाइदियो।
हर्क साम्पाङज्यू
के आधारमा बनायो?
गायब बनाइदियो,
उसले जस्टिफिकेसन दिनुपर्छ होला।
दिनुपर्छ,
कम्युनिटी गाइडलाइन्स भायोलेसन भनेको छ, केले कम्युनिटी गाइडलाइन्स भायोलेसन भयो भन्ने कुरा त भन्नु पऱ्यो नि सर।
त्यो भन्नु पर्यो।
अब हाम्रो एकजना माननीयको त्यो हुँदाखेरि ल हेर्नुहोस् त, त्यो मेटा नेपालमा दर्ता भएको भए अहिले केही न केही त हुन्थ्यो नि।
फेरि उहाँले साइबर बुलिङ पनि गरेको छैन, सेक्सुअल हेरेसमेन्ट पनि गरेको छैन, स्ल्याङ वर्ड पनि बोलेको छैन, कम्युनिटी गाइडलाइन भायोलेन्स गर्नको लागि उहाँले त्यस्तो वितरणा गरेका पनि छैन। एकछिनपछि यो प्रसङ्गमा आउँछु, मैले एउटा प्रसङ्ग टुङ्गाइहालेँ। मलाई 1.5 महिना करिब 2 महिना भयो एउटा प्रस्ताव आयो क्या सर, मैले त्यो तपाईँलाई पनि सेयर गरेको थिइनँ। यो अपराधको दुनियाँ र मिटर ब्याजको दुनियाँ, नाम कसैको नभनौँ है हामीले फेरि, किनभने हामीलाई यो आपत पार्छन् कि यो दुनियाँ नै एकदम भद्दा छ, नाम नभनौँ, प्रवृत्तिबाट सबले बुझ्छन्। एकजना दुनियाँको घरखेत लुटेर सैकडौँ मान्छेलाई रुवाएर सडकमा ल्याएर आफूलाई अरबपति भएको घोषणा गर्ने विगतका गुन्डा अहिलेका कथित समाजसेवीको तर्फबाट एउटा प्रस्ताव आयो। त्यो प्रस्ताव के थियो भने लाखौँ रुपियाँमा के गरिदिनु पर्यो भने त्यो मान्छेलाई को बारेमा एकदम पोजिटिभ बोलिदिनु पर्यो, 10वटा 15वटा मिडियामा। सुन्नुहोस् है, तपाईँले बोलिदिनु पर्यो मिडिया र तपाईँलाई के गर्नुपर्छ हामी गर्छौँ भन्नुभयो। म ठ्याक्कै विवेक अग्रवाल भइदिएँ के। मैले के भनेँ भने उनीहरूको मन त दुखाउनु भएन, किनभने त्यो मान्छे भने चाहिँ त्यो अपराधको दुनियाँको ऊ पनि अर्को मिटर ब्याजी हो क्या, उसको दाई भनेर उसले सम्बोधन गर्ने उसको बोस रहेछ। उसले मलाई के भन्यो भने हाम्रो फलाना बोस चाहिँ अहिले बडा समाजसेवी बन्दै हुनुहुन्छ, अबको चुनाव उठ्दै हुनुहुन्छ, अथवा मौका पाउनु हो भने अहिले पनि राष्ट्रिय सभामा छिर्नुहुन्छ उहाँ, अथवा एफएनसिसिआईको अध्यक्ष हुने एम्बिसन राख्नु भएको छ। अब उहाँ तल पर्नुहुन्न, उहाँ धेरै माथि पुग्ने महत्त्वाकांक्षा राख्नु हो। कलियुगको मान्छे न हो, जति अपराध गर्यो त्यति माथि हुन्छ। अब भारतमा पनि तपाईँले देखिरहनु भएको छ, नेपालमा पनि त्यही हो। बसरुद्दिनदेखि सबै मान्छेहरूको तपाईँले देखिरहनु भएको छ। अनि फलाना दाईको बारेमा एकदम पोजिटिभ बोल्नुभयो पऱ्यो भन्नुभयो। मैले के भने भने यसो गरौँ न, अहिले मैले व्यक्तिको विषयमा त्यसरी बोल्न लागेको छैन, ठिकै छ उहाँको बारेमा जसले बोले पनि भयो। अनि मैले फ्याट्ट मेरो मुखमा के भनेछ भने छन् नि यहाँ ठुला पत्रकारहरू छन्, तिनीहरूका गए भइगयो नि भने अहिले एउटा नाम चलेको क्राइम रिपोर्टर भन्न त उहाँलाई चरीको पनि दोस्त भन्थे, घैँटेको पनि दोस्त भन्थे, उठ्तीपुर्ती राम्रै गर्ने भन्थे, बेला बेलामा झुल्किने कर्पोरेट मिडियामा काम गरेको एकजना साथीभाइले पछि त्यही महानुभावले मलाई के भन्नु थाहा छ, पुण्यजी तपाईँ मान्नु भएन, हातको पन्जा देखाएर कुरो फिक्स भयो, आउँदैछ है इन्टरभ्यू हेर्नु भन्नुभयो। मलाई लिङ्क पठाइदिनु भयो, मैले खोलेर हेरेँ, अचम्म लाग्यो। भारतमा विवेक अग्रवालले के निष्कर्ष निकाल्छन् थाहा छ? दाउदलाई ग्ल्यामराइज नगरौँ, जसरी संसारले अहिले पनि पाब्लो इस्कोबारलाई ग्ल्यामराइज गर्दैन, उसलाई आइडियल मान्दैन, उसलाई ग्लोरिफाइड गर्दैन। अपराधको दुनियाँ भले जति मखमली हुन्छ सुरुमा, अन्त्य त्यत्तिकै दर्दनाक वियोगान्त हुन्छ। र पाब्लो इस्कोबार जसरी इन्काउन्टरमा पर्यो, दाउद अहिले 10,000 करोडको मालिक हो, तर पनि दाउदलाई कसैले मेहनत गरेर परिश्रम गरेर अरबपति खरबपति भयो भन्दैन। तर यहाँ के रहेछ भने वासिङ मेसिन जस्तो बनेर एक मित्रले सामान्य मजदुरदेखि अरबपतिसम्मको यात्रा भनेर बडो एकदमै ग्लोरिफाइड गर्नुभएको छ कि म छक्कै परेँ। नाम दुवैको नल्याउँ, त्यो कथित अरबपति जो राजनीतिमा अथवा उद्योग वाणिज्य सङ्घमा छलाङ हानेर राष्ट्रिय चर्चा कमाउन आतुर छन् होइन, राजादेखि नेतासम्म फोटो खिच्ने आदि इत्यादि गर्छन्। छोटो समयमा तिनले कति नजाने कति धेरै मान्छेको आँसुको जगमा, रगतको जगमा तिनको साम्राज्य, बिजनेसको कालो बिजनेसको साम्राज्य उभिएको छ। कति हड्डीहरू, कति मानसिक हड्डीहरू उनको जगमा छ र उनले कति हजार मान्छेको खुसी लुटेका छन्। मलाई चिन्ता त के लाग्यो भने तिनको जो भावी पुस्ता छ त्यसलाई त्यो श्राप त्यहाँ पनि ट्रान्सफर हुने भयो क्या भविष्यमा। भन्नाले त्यो मान्छेलाई चाहिँ कसरी प्रस्तुत गरिएको छ भने मानव ऊ यस्तो उद्योगपति हो जसले सफेद उद्योग गरेर आयो, मिटर ब्याजमा पैसा लगानी गरेर मान्छे लुटेर 10 लाख रुपियाँ दिए बापत 4 करोडको सम्पत्ति लुटेर घरबारविहीन बनाएर दर्जनौँ सैकडौँ मान्छे बर्बाद बनाएर भ्रष्टतम अधिकृतहरू, भ्रष्टतम अफिसरहरू, भ्रष्टतम व्यक्तिको कालो धनलाई होटल होटल क्यासिनो क्यासिनोमा लिएर गएर मिटर ब्याजमा लगाएर आज अरबपति भएको र सम्पत्ति शुद्धिकरणमा पनि प्रभाव पारेर क्लिन चिट लिएको त्यो मान्छेलाई दैविक दण्ड कुन हिसाबको होला? र मलाई चिन्ता त यसमा छ कि त्यो कथित अरबपतिसँग मुलाहिजा गरेर जुन ढङ्गले एक हिसाबले भन्दा त्यो त रातो धन रगत लतपतिएको पैसा ती पत्रकार मित्रको हातमा पनि आइपुग्यो नि। यदि आइपुगेको छ भने त्यसले तिनलाई पनि पोल्ला। मेरो कन्सर्न के हो भने नेपालको सोसियल मिडियामा एउटा खतरा ट्रेन्ड सुरु हो। चुनाव भयो, आज मैले भन्नुपर्छ म 20वटा मिडियादेखि 25वटा मिडिया मलाई कण्ठै छ जसले लाखदेखि 10 लाख कबलेर चुनावमा गए। बेइमानीको धन्दा, चुनाव प्रचार प्रचण्डको गर्न जान्छन् अनि प्रचण्ड र प्रचण्डको छोरीको भिडियो चाहिँ बी ग्रेडको च्यानलमा हाल्छन्, ए ग्रेडको च्यानलमा बालेन र रविको हाल्छन्। बेइमानीको धन्दा गरेर नखानुहोस्, म्याच फिक्सिङ। तपाईँको चुनाव प्रचारको लागि हामीलाई यति पैसा दिनुहोस् भन्ने।
प्रचण्डले लगेको चार्टर विमानमा चढेर जाने अनि दिनरात बालनको गुणगान गाउने।
बालेन र रविको योभन्दा ठुलो बेइमानीको धन्दा दुनियाँमा के हुन्छ भनेको मतलब सोसियल मिडिया वा मिडियालाई अहिले यसरी भद्दा बनाइयो र यो भ्युजको मोहमा।
धन्न हामीलाई चाहिँ किन्न नि सक्दो रहेछन् कि अफर नै गर्दैनन् कि
ए म नामै भनिदिन्छु, मलाई यो नाम भन्न चाहिँ आपत्ति छैन।
होइन मलाई
राजेन्द्र बानिया जस्तो प्रबुद्ध पत्रकारले त्यो एउटा फुच्ची नानीको इन्टरभ्यू लिनुपर्ने दिन आएछ क्या, भाइरल होइन्छ भन्दैमा।
होइन, तर न तपाईँको चुनावको बेला कसैले अप्रोच गर्छन् होइन मलाई, न तपाईँको अरू बेला कहीँ अप्रोच गर्छन्। यो बिक्दैन, यो मान्छे नै ठिक छ भन्ने थाहा छ होला होइन, त्यही भएर कसैले होइन एक शब्द भन्न सक्दैनन् कि।
यो केटी राम्री छे तर चरित्रमा बसेकी छे भन्ने बित्तिकै अफर दिन जाँदैन। तपाईँ असल हुनुहुन्छ, तपाईँलाई कहाँबाट अफर आउँछ? म असल छु, मलाई किन अफर गर्नु? म आफ्नो दुनियाँमा मदमस्त छु, मलाई किन्न सक्दैन, म बिक्दिनँ, मेरो स्वाभिमान र डिग्निटी हो नि, त्यसमा कम्प्रोमाइज गरिँदैन। र इन्ट्रेस्टिङ कुरो अघि हामी भन्दै थियौँ हर्क साम्पाङको फेसबुकको कुरा गरौँ। मलाई अचम्म के लाग्यो भने साँझ 5 बजीतिर अस्ति म एउटा फिल्म हेर्दै थिएँ, मलाई निम्तो गरेको थियो राम नाम सत्य। अनि हाम्रो एकजना तपाईँले गर्नुभएको थियो, हाम्रो परम मित्र सामाजिक सञ्जालमा पनि सक्रिय हुनुहुन्छ, डेली पोस्ट युट्युबको ओनर हुनुहुन्छ भीम लिम्बूजी, भीम लिङ्देन।
ए फोन पनि गरेको थिएँ मैले तपाईँलाई त्यो दिन,
उहाँको चाहिँ मुटुमा प्रब्लम भएर उहाँ गङ्गालाल हुनुहुन्थ्यो। यति कुरा भन्दा केही समस्या हुँदैन थियो।
त्यही त मसँगै
हामी जाने विषयमा हामी कुरा गर्दै थियौँ, तपाईँले त्यसको लागि मलाई फोन गर्नुभएको थियो, म संयोगले त्यहीँ थिएँ। तपाईँले फोन गर्न साथ अब मैले चाहिँ यसो मोबाइल हेर्नु पऱ्यो भनेर हेरे त हर्क साम्पाङ भीम लिम्बूज्यूको स्वास्थ्य लाभको कामना र उहाँ सही सलामत आउनुहुनेछ भन्ने मलाई लाग्छ र हामी जान्छौँ पनि। तपाईँ त गएर भेट्नुभयो र उहाँलाई
म हिजो भेटेर आएँ। मसँग 30 गतेसँग सँगै हिँड्ने मान्छे 1 गते त एकैचोटि मुटु ब्लकेज भएछ, अचम्मै भयो, डर लाग्न थाल्यो।
अचम्मै भयो, भगवान्ले कल्याण गरून्। अब उहाँलाई
अब त हाम्रो पनि समय आयो कि जस्तो लाग्ने मलाई चाहिँ,
होइन त आउँदैन, केही हुँदैन। अब उहाँको पनि केही हुँदैन, खानपान बारेपछि सही ढङ्गले अब उहाँ चल्नु भएको छ, राम्रो हुन्छ, उहाँलाई चाँडै स्वास्थ्य लाभ हुन्छ।
आशा गरौँ
अब अनि उहाँको स्वास्थ्य लाभको कामना गर्दै यदि हामीले सकेको केही सहयोग गर्न सक्छौँ भने गरौँ, यो पनि भन्छु म। अब यतातिरको म कुरा गर्छु। ठ्याक्क तपाईँले फोन गरेपछि मेरो छेउको मित्रले के भन्नु भने, ए त साँच्ची अनलाइन खबरको मैले समाचार हेरेँ, हर्क साम्पाङको त फेसबुकै सस्पेन्ड भएछ, गायब भएछ भनेपछि म गएर हर्क साम्पाङ रिभोल्युसन पेज खोजेँ। खालि झिँगेदावाला आउँछ, 200-300 वाला, त्यो नक्कली आइडी बनाएको हुन्छ नि, त्यो नक्कली आएर दुःख दिन्छ नि त।
झिङ्गे होला।
असली सिक्कालाई खोटो सिक्काले विस्थापन गर्छ भन्ने ग्रेसमको थ्योरी छ नि त। यसो हेर्छु मूल पेजै आउँदैन, त्यो 1.4 मिलियन फलोवर्स भएको के भयो भनेर। अनि अर्को एकजना पत्रकारलाई फोन गरेँ, हो भने अनलाइन खबरले पनि त्यही लेखाएको रहेछ। मैले वेट गरेँ। मैले सुरुमा के सोचेँ भने रविजीले पनि चुनावको मौन अवधिमा मेरो फेसबुक सङ्कटमा छ, सस्पेन्ड भयो भन्नुभएको थियो, उहाँको त 3-4 घन्टामै रिकभर भयो के अरे, त्यो चाहिँ पब्लिसिटी स्टन्ट थियो भनेर अझसम्म म सोध्छु। अब हर्क साम्पाङजीको फेसबुक अचानक गायब भयो, अहिलेसम्म आएन। र गजबको कुरा, दुःखको कुरा के भने उहाँको अर्को आइडी पनि गयो भन्ने सूचना पो पाएँ मैले। यदि यो कुरा सत्य हो भने उहाँको सेकेन्ड आइडी जो बनाउनु भएको थियो उहाँले, लुसिफरवादीहरू जति रिपोर्ट गर्छौ गर, देशद्रोहीहरू।
लुसिफरवादीहरूलाई एलम्बरवादी मन पर्दो रहन्छ। मैले एउटा कुरा नबुझेँ क्या, हुन त यो बहस मैले सतहमा ल्याइदिएको छु, अहिले धेरैजनाले लेख्न पनि थाले होइन। एलम्बर भने कुन देशको राजा सर?
नेपाल
उनी कुन जातिको?
राई कि लिम्बू?
किराँत हो,
किराँत भने अब किराँतमा पनि राई कि लिम्बू? किराँतमा कति जाति छन् भन्नु त?
राई मानिन्छ।
नेवारहरू किराँत हो कि होइन? मानिन्छ नि
नेवारको पनि एउटा समुदायलाई किराँत मानिन्छ होइन, अलि सबै नेवारलाई किराँत मानिँदैन।
एउटा मात्रै समुदायलाई। अनि उनी नेपालको राजा, एलम्बर नेपालको राजा हुँदाखेरि बाहुन छेत्रीहरू चाहिँ नेपालमा थियो कि थिएन?
किन नहुनु
अनि उनलाई चाहिँ राजा स्वीकार गर्न किन यत्रो गाह्रो?
हो। एलम्बर देवतुल्य हुनुहुन्छ। एलम्बर नेपालको राष्ट्रिय विभूति। एलम्बरको स्वर्णकाललाई हामीले हमेसा सम्झना गर्छौँ इतिहासमा। एलम्बरको स्मृति मेट्ने गरी विस्मृतिको गर्तमा फ्याँकिएको एलम्बरलाई उत्खनन गरेर एलम्बर सभ्यतालाई स्थापित गर्नु त त्यो हाम्रो राष्ट्रिय नेसनल हेरिटेज हो नि, त्यसलाई संरक्षण गर्नुपर्छ। उहाँले के अपराध गर्नुभयो, उहाँले के भुल गर्नुभयो? जस्ट एराइभ
अनि मैले यसो सोचेँ क्या, हुन त महेन्द्र, राजा महेन्द्र अलिक फरक छन्, राजा महेन्द्रले गरेको कामलाई म कहिले पनि अन्डर एस्टिमेट गर्दिनँ, तर शाह वंशले बनाएको कुनै पनि त्यस्ता मोनुमेन्ट्सहरूको नाम लिनुहोस् जो युनेस्कोमा इनलिस्ट भएको छ। नेपालका जति पनि कल्चरल हेरिटेज साइटहरू छन् जुन युनेस्कोमा इनलिस्ट छ नि, ती कुन चाहिँ नि शाह वंशले बनाएको भनिदिनु त?
लिच्छवीको पालामा बन्यो होला, मल्लको पालामा, एलम्बरको पालामा, के अरे किराँतको पालामा बन्यो।
होइन, शाह वंशले चाहिँ कसले बनायो वर्ल्ड हेरिटेज साइटहरू होइन? त्यो किसिमको भवनहरू त बनेनन् यहाँ। तर मल्लहरूको हामी इतिहास पढ्दैनौँ।
आर्कियोलोजिकल सिग्निफिकेन्सका चिजहरू जति पनि छ पुरातात्विक महत्त्वको, त्यो प्राचीन र मध्यकाल र प्राचीन कालको ऐतिहासिक स्मारक हुन्।
त्यो पुरातात्विक महत्त्वलाई चाहिँ सुन्नुहोस् न, त्यो बसन्तपुर दरबार स्क्वायर, नौतले दरबार, अनि भक्तपुरको पानतले दरबार, भक्तपुर दरबार स्क्वायर, 55 झ्याले दरबार होइन, पाटन दरबार स्क्वायर, कृष्ण मन्दिर, यो सबै हामी वर्ल्ड हेरिटेज साइटभित्र परेको छ भनेर राष्ट्रको इतिहास हो, राष्ट्रको गौरव हो भन्छौँ।
भक्तपुर हो,
तर ती बनाउने मान्छेहरूलाई कहिले सम्झिन्छौँ?
सम्झिँदैन, ती त विस्मृतिको गर्तमा गाडिए।
ती पनि त कुनै राजाहरूले बनाएको हो नि त।
हो हो हो,
अनि किन हाम्रो पर्सेप्सन किन मतलब एलम्बरको कुरा गर्ने बित्तिकै त्यो चाहिँ राईको मात्रै हुने हो त? एलम्बर राईको मात्रै राजा हो त? मैले नबुझेँ क्या।
त्यो गलत हो नि। पृथ्वीनारायण शाह हामी सबैको राजा हो नि, ठकुरीको मात्रै होइन नि त।
हो त, पृथ्वीनारायण शाह हो त।
महेन्द्र सबैको राजा हो, एकीकरणकर्ता हो।
अनि एलम्बर पनि सबैको राजा थियो होला नि, यहाँ रञ्जित मल्ल पनि सबैको राजा थियो होला।
त्रिभुवन पनि सबैको राजा हो होइन। यहाँनिर हो, त्यही फेसबुक हो। तपाईँले त्यो स्ट्याटस देखेको मलाई बडो घत परेको छ कि तपाईँको हो त्यो स्ट्याटस मलाई कहाँ घत पऱ्यो भने मैले पनि हेरेको थिएँ, प्रतिक्रिया छोड्छु भनेको भ्याइनँ। मैले तपाईँलाई यहीँ मिडियाबाटै प्रतिक्रिया दिएँ।
मलाई प्रतिक्रिया छोड्दैनन् मान्छेले चाहेर पनि, यो मान्छे अलि अराजक छ भन्ने लाग्छ कि क्या हो होइन?
अराजक होइन, तपाईँ यथार्थवादी हो, तपाईँ तितो सत्य ओखल्नुहुन्छ। त्यो बर्दाश्त गर्न मान्छेको हिम्मत चाहिन्छ, मुटु चाहिन्छ, कलेजो चाहिन्छ। अब मलाई लागेको चाहिँ जस्ट ल्यान्डेड इन त्रिभुवन अन्तर्राष्ट्रिय, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट भन्नुपर्नेमा जस्ट अराइभ इन के अरे एलम्बर इन्टरनेसनल एयरपोर्ट लेखिदिनु। अनि महेन्द्र राजमार्गलाई हामीले एलम्बर राजपथ किन नभन्ने भनेर डिबेट चलाइदिनु भयो।
एलम्बर राजमार्ग
यसमा कुरा के छ भने प्रेमपूर्वक उहाँसँग आफ्ना तर्क राखेर ठिक छ, पूर्व पश्चिम राजमार्ग भने पनि बालेनजीले फेरि यो चतुरता अपनाएको, उहाँलाई राजावादी क्याम्पमा ठुलो वितृष्णा थियो र यो खास गरी
होइन, राप्रपालाई उपसभामुख नदिएको त्यही खुसी मनाउनको लागि अब पृथ्वी राजमार्ग राखिदिउँ भनेको एकदम चलाख मान्छे क्या, चलाख पनि फेरि।
दुईटा कारण हो, अति चलाखी दुईटा कारणले हो उनले महेन्द्र राजमार्ग भने। एउटा राजा ज्ञानेन्द्रलाई उहाँले यो दुर्गा प्रसाईको मोमेन्टमा भएको तोडफोड बापत त्यसको बिल भरपाई पठाउनु भयो, बिल पठाउनु भयो। त्यो बिल किन पठाएको भनेर अहिलेसम्म राजावादीको ब्ल्याक लिस्टमा उहाँ हुनुहुन्थ्यो। मन जित्नको लागि लाटा राजावादीहरूलाई हराभरा तोरीको फुल देखाउनको लागि उहाँले महेन्द्र राजमार्ग राख्नु हो। ज्ञानेन्द्र राजमार्ग त राखेको होइन उहाँले, त्यो पहिला जे थियो त्यही हो। अनि अर्को उहाँले के तपाईँले भने जस्तो राप्रपाले उपसभामुख नपाउँदा चाहिँ ए यसले
सबैभन्दा बेसी खेल्ने त फेरि बाले नै हुन् भन्ने कुरा आइरहेछ। सञ्चार माध्यमका रिपोर्टहरू अनुसार रविले वचन दिँदा पनि सकेनन्, बालेनले त्यसमा टेरेनन् भन्ने कुरा त आएको होइन।
खेल त अर्कै रहेछ। हेर्नुहोस्, यहाँ भित्री रहस्यमय खेलको पाटो पक्ष बुझिन सक्नु छ। इनफ्याक्ट रवि प्रचण्डको क्यान्डिडेटलाई बनाउन चाहन्थे। हेर्नुहोस् यो उपसभामुख बालेन चाहिँ हर्क साम्पाङजी धेरै भोकल हुनुभयो, उहाँले अट्याक गर्नुहुन्छ, राई लिम्बूहरू अलिक भावुक हुन्छन्, यहाँ खेलौँ भनेर त्यहाँ बालेनले खेले हो। बालेनले कुनै माया मोहले होइन, हर्क साम्पाङलाई न्युट्रलाइज गर्नको लागि मात्रै गरे हो, त्यो कार्ड फ्याँके हो। अब यता राप्रपालाई नदिँदा नि केही हुँदैन भन्ने कुरो रविलाई नि थाहा थियो, उसलाई पनि थाहा थियो होइन। ज्ञानेन्द्र शाही पनि बाहिर बोक्रो उफ्रिया मात्रै हुन्, हिजो सरस्वती तामाङलाई ल्याउनै हुँदैन भनेर सबभन्दा बढी उफ्रिने नै उनी हुन्।
होइन, उनी भित्रभित्रै खुसी छन्। पहिला त देउसी भयो आफ्नै लागि खेल्न गएको, पछि विधि बुझेपछि पुरुष नहुने रहेछ फरक दलको भन्ने बुझेपछि उनी थन्किएका हुन्। बाहिर त राप्रपाभित्र आफ्नो स्पेस खोजेका हुन् उनले। अब यहाँनिर राप्रपाभित्र लोकप्रियता खोजेका। अब यहाँनिर एउटा कुरा के छ भने हर्क साम्पाङले जुन डिबेट चलाउनु हो नि, भोलि मानौँ धरानमा वा पूर्वाञ्चलमा कुनै एयरपोर्ट बन्यो, बन्नु पनि पर्ला, त्यो बन्यो भने त्यसको नाम एलम्बर एयरपोर्ट राख्यो, कुरो सिद्धियो। अनि त्यसपछि कुनै हाइवे बन्यो, ल धरान धनकुटा मार्गलाई एलम्बर मार्ग राखिदिनु न, के समस्या पर्यो? राम्रै हुन्छ त।
होइन, एलम्बर धरानको राजा हो र भने काठमाडौँको राजा हो क्या?
जहाँको राखे पनि मानौँ,
काठमाडौँमा बनाउनु, काठमाडौँले चाहिँ किन त्यसरी तिरस्कार गर्नुपर्ने क्या?
काठमाडौँले किन तिरस्कार गर्ने? अर्को कुरो राजा महेन्द्रको स्मृतिमा त्यो भयो, त्रिभुवनको स्मृतिमा यो भयो, एलम्बरको पनि स्मृति जगाउँ, किनभने एलम्बर महान राजा हो, महान सभ्यताको प्रतीक हो, त्यसकारण यो राम्रो डिबेट हो। अनि मलाई
किराँतकालका धेरै सभ्यताहरू, धेरै तपाईँको आर्कियोलोजिकल एभिडेन्सहरू अहिले पनि छ क्या, अहिले पनि छ।
छ
तर त्यो किराँतकालीन एभिडेन्सहरू के के छन् भनेर खोज्न सकेका छैनन् कि।
युवराज सर, म भनिदिउँ, मैले अहिलेसम्म मिडियामा आएका हर्क साम्पाङको फेसबुक बन्द हुनुको कारणहरूको बारेमा जुन बाक्लो बहस भयो, इतिहासमा पहिलोचोटि कसैको फेसबुक उड्दाखेरि यति राष्ट्रिय बहस भयो, त्यो कसैको हो भने हर्क साम्पाङकै हो। तर यहाँ बोक्रे बहस धेरै भयो, कोही कोहीले बुझेका छन्, बुझेर नि बुझ पचाए। तर यहाँ धेरै तपाईँको सतही उडन्ते हावादारी बहसहरू भए। मैले चुरो कुरोमा जाँदा चाहिँ दुईवटा कुरा पाएँ। मैले यहाँहरूलाई पहिल्यै के भनेको थिएँ भने हर्क साम्पाङको फेसबुक डेन्जर जोनमा छ, रेड जोनमा छ, जुनसुकै बेला उडाउन सक्छन्। एउटा रिपोर्ट, अर्को चाहिँ उहाँले लिएको पोलिटिकल स्ट्यान्ड। रिपोर्टको कुरामा चाहिँ नेपाल प्रेस यथार्थवादी छ। रिपोर्टले मात्रै उठ्थ्यो भने डोनाल्ड ट्रम्पको फेसबुक ट्विटरमाथि पनि संसारमा सबभन्दा बढी रिपोर्ट भएको होला।
ट्विटर अकाउन्ट त हटाइदियो हो नि डोनाल्ड ट्रम्पको नि, त्यही भएर त उनले ट्रुथ सोसियल खोलेका हो नि त।
रिपोर्ट हटायो, हो, ट्रुथमा गए। अनि त्यसपछि रिपोर्टकै आधारमा हुन्थ्यो भने बेन्जामिन नेतान्याहुको उठ्थ्यो होला, इरानी शासकको उठ्थ्यो होला। रिपोर्टले मात्रै हुँदैन, किनभने तिनीहरूको मेटाको आफ्नो जुरी पनि होला, त्यहाँ इन्डिपेन्डेन्टली छानबिन गर्ने कुरा होला।
भनेपछि हर्क साम्पाङको वाक स्वतन्त्रता खोसेको हो मेटाले।
एआईए अवश्य अवश्य
अनि केपी ओलीले लिएको स्ट्यान्ड यहाँनिर चाहिँ ठिक रहेछ भने मैले त्यति बेला
दर्ता नेपालमा भइदिया भए फेसबुक आज यहीँबाट छानबिन हुन्थ्यो।
होइन, त्यति बेला केपी ओलीले गल्ती एउटा के गर्यो भने 26वटा सोसल साइट एकैचोटि बन्द गरे कि, पालै पालो सबैलाई बन्द गर्दै लानु पर्थ्यो होइन। उनले के गर्यो भने I'm the state जसरी एकैचोटि बन्द गरे कि त्यो भएपछि मान्छेलाई काहीँ कतै इङ्गेज हुने बाटै भएन। उनीहरू चाहिँ यता के अरे त्यो डिस्कर्डतिर लागेछन्, बड्डाले त्यहाँ डिस्कर्ड भनी सुनेकै थिएन होइन, समस्या त्यहाँ भयो क्या।
तर तपाईँलाई एउटा कुरो भनिदिउँ,
तर आजको दिनमा मेटा चाहिँ नेपालमा दर्ता हुनुपर्दो रहेछ, किनभने आज हेर्नुहोस् त वाक स्वतन्त्रता त हर्कको गयो नि त, अब मुद्दा हाल्न मिल्छ? यहाँको सर्वोच्चमा जानु त मुद्दा हाल्नु दिँदैन।
सिङ्गापुरको अदालतले आदेश दिए, सिङ्गापुरको कम्पनीले आदेश दिए भन्छ, कहाँबाट ल्याउने? एउटा कुरो भोलि लिए भन्यो भने कहाँ मुद्दा हाल्ने? ठिक हो, नेपालमा सूचीकृत भएन, टिकटक सूचीकृत भयो। मैले तपाईँलाई भन्न खोजेको अब वास्तवमा व्यवहार त युट्युब खोलिसकेको थियो नि सर, अनि ऊ फेसबुक पनि खोलेको थियो, किनभने फेसबुकमा ब्याक टु ब्याक लाइभ त सरकारकै मान्छेले गरिरहेको थिए, हामीले पनि स्ट्याटस लेखिरहेको थियो, कुनै पुलिसले फोन गरेर किन स्ट्याटस लेखेको भनेको थिएन। युट्युबमा त म त दिनौँ इन्टरभ्यू दिँदै थिएँ, ए केटा हो खिच खिच केही पनि हुँदैन भनिरहेको थिएँ। त्यो लगभग तपाईँको तोडिसकेको थियो। शासकहरू पनि अब खोलाए खोलो न, हामीले बन्द गरे जस्तो गरिदिया हो, आखिर यो खोलिहाल्छ समयक्रममा, यो केही छैन भन्नेमा पुगिसकेको हो पब्लिक। हेर्नुहोस्, गभर्मेन्ट पनि त्यो मनस्थितिमा पुगिसकेको बेला त्यसैलाई बहाना बनाएर नेपाललाई नष्ट भ्रष्ट ध्वस्त बनाइयो। यसको अर्को कहानी छ। अब यहाँ मलाई लागेको कुरो गाठी कुरोमा आउँछु, सुन्नुहोस्। रिपोर्ट भयो होला, रिपोर्ट जसको पनि हुन्छ, रिपोर्ट उप छानबिन होला। एआईले ट्रान्सलेट गर्दा जस्तो सुँगुर भनेर कसैलाई भनेको छ भने अमेरिकामा भयङ्कर ठुलो गाली सुनिन्छ, पिग सुनिन्छ, त्यसकारण त्यसलाई पनि उडाइदिन्छ उसले, त्यसलाई ब्लक गरिदिन्छ भन्ने कुरो पनि नेपाल प्रेसले IT एक्सपर्टबाट उद्धृत गरेर लेख्यो। अनि अर्को कुरो चाहिँ हर्क साम्पाङ घरि धरान
पिग चाहिँ प्राय अमेरिकामा कप्सहरूलाई प्रयोग गर्ने भएको हुनाले अलिक त्यसलाई चाहिँ अश्लील मान्छन्।
धेरै अस्सी
प्रहरीलाई हामी मामा भन्छौँ नि, उनीहरूले चाहिँ स्ल्याङमा पिग भन्छ कि।
अनि त्यसलाई एआईले ट्रान्सलेट गर्दा गलत सुनिन्छ भन्ने कुरा आयो, इन्टरप्रेटर पनि होला त्यहाँ। अनि अर्को चाहिँ कुरा के आयो भने उहाँको चलायमान गतिविधि धेरै भयो। Dharan to Kathmandu, Kathmandu to Dhangadhi, Dhangadhi to त्यहाँ दार्चुला, यसरी धेरै भिजिट गरेको ब्याक टु ब्याक भिडियो हाल्दा शङ्कास्पद गतिविधिको रूपमा त्यसलाई लियो भनेर नेपाल प्रेसले लेख्यो, उसको आफ्नो एङ्गल होला।
लोकेसन
तर म एउटा कुरा भनिदिउँ, हर्क साम्पाङले सरकारका मन्त्रीहरू जसलाई चाहिँ सिलिकन भ्यालीको सबै सोसियल नेटवर्किङ साइटले अच्छा खासा रूपमा धाप मारेको छ। ब्याक टु ब्याक उहाँले आलोचना गर्नुभयो। लुसिफरवादी प्रवृत्तिको सिंहदरबार कसले जलायो जवाफ मागिरहनु भयो। जेनजी मुभमेन्टमा 24 गते भएका घटनाहरू कसले विद्यार्थीहरूलाई स्कुल ड्रेसमा ल्याएर मर्न बाध्य बनायो, सिंहदरबार कसले जलायो, सर्वोच्च अदालत कसले जलायो, बिआइसिसी संसद भवन कसले जलायो भन्ने प्रश्न नराखेको भए अनि उहाँले राष्ट्रियताको आवाज बुलन्द नगरेको भए एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन अमेरिकी सैन्य रणनीति इन्डो पेसिफिक स्टडिज जोडिएको छ, खबरदार यसलाई कार्यान्वयन नगर भनेर नभनेको भए, एसपिपी कुनै पनि हालतमा टेबल नगर्नु होला भनेर बुलन्द आवाज नगरेको भए उहाँको फेसबुक उठ्दैन थियो। किनभने भविष्यमा अमेरिकाले जुन जुन रणनीतिक योजना ल्याउँदैछ नि त्यो विरुद्ध हर्क साम्पाङ उभिँदै हुनुहुन्थ्यो। सिलिकन भ्याली पनि त्यो विषयमा कायल थियो। यो भ्यागुते माइलो भनेर चिनिने टिकटकको त्यो एकजना लाभर पाँडे टाइपको छ नि, यो शिवजी खरेल, उसको टिकटक आइडी उडाए जस्तो हो र फेसबुक उडाउन। उहाँ त नेपालको पार्लियामेन्टको माननीय सांसद, विपक्षी दलको नेता, वेल रेपुटेड मान्छे, फेरि टिकटक आफ्नै पनि उहाँले, मैले पाएको सूचना गलत होइन भने उहाँले मोनिटाइज गरेर एड हालेर पैसा कमाउने बाटो गर्नुभएको थिएन, त्यसलाई कमाइको माध्यम बनाउनु भएको थिएन। त्यस्तो व्यक्तिको आज फेसबुक देख्नै नहुने उडाउने भनेपछि मलाई लाग्छ कतै नेपाल सरकारले त उजुरी गरेका छैन। Point to be noted.
Nepal सरकारले नै हो त, सरकारलाई पनि उजुरी गर्ने त फेरि ऊ छ होइन, यहाँ भनेको छ के अरे दिएको छ।
यस, होइन हो, नेपालको फरेन मिनिस्ट्रीले वा कम्युनिकेसन मिनिस्ट्रीले मेटाको हेडक्वार्टरमा यो मान्छेको गतिविधि राष्ट्र विरोधी छ अथवा नेपाल सरकारको संविधानभन्दा माथि छ र मेटाको नियमभन्दा माथि छ भन्ने हिसाबले मिसइन्टरप्रेट गर्यो भने तपाईँको सोसियल साइट कहिले पनि खोल्दैन। That's all.
ए
जति खुलाए पनि त्यो खोल्दैन। नेपाल सरकारको इमेलले काम त गरेन अथवा राजदूतावासले कम्प्लेन गर्यो कि त्यहाँ, हामीलाई सबै कुरा थाहा हुन्छ सर, तपाईँ मलाई।
हुँदैन।
तर एउटा गाठी कुरो चाहिँ के भने उहाँ एमसिसी विरुद्ध बुलन्द आवाज गर्ने, राष्ट्रियताको कुरा उठाउने, सरकारका मन्त्रीहरूको पारदर्शिता माग्ने र नेपालमा भएका विकृति विसङ्गति र खास गरी अमेरिकी, हिजो अमेरिकालाई त अब यस्तो सोसाइटी चाहिएको छ सोसियल मिडिया, तपाईँले यसो याद गर्नुभयो होला, तेलको भाउ बढ्दा विरोध नगर्ने सोसियल मिडिया चाहियो, नेपालमा गोदीको नाममा महागोदी मिडिया चाहियो, बालेन मेनिया भएको मिडिया चाहियो, अनि बालेनलाई वर्ष व्यक्ति घोषणा गर्दा जय जयकार गर्ने होइन, 100 पावरफुल व्यक्तिको सूचीमा राख्दा जय जयकार गर्ने मिडिया चाहियो।
फेरि सुन्नु, अब तपाईँलाई अब अलिकति यहाँनिर म जोड्छु, फेरि मान्छेहरूले के भन्लान् भने मनगढन्ते कन्सपिरेसी भन्छन् के। टाइम्सको तपाईँको टप 100 अथवा मोस्ट 100 इन्फ्लुएन्सियल पिपलको लिस्टमा चाहिँ हाम्रो मेयर के अरे हाम्रो प्रधानमन्त्रीज्यूको पनि नाम आयो। मैले सर्च गरेँ, च्याट जिपिटीलाई सोधेँ, मैले त्यो पोस्ट पनि गरेको छु। जेलेन्स्की पनि, भ्लादिमिर जेलेन्स्की पनि तपाईँको 2022मा चाहिँ उनी टप 100 पिपलमा समावेश भएका रहेछन्।
परेको थियो,
र अर्को कुरा चाहिँ हिजो मात्रै चिनिया दूतावासले एम्बेसी युथ काउन्सिल उनीहरूले पनि सुरु गर्न लागेको छ। उनीहरूले नाम सायद अर्कै दिएको छ। केही दिन अगाडि मैले तपाईँलाई भनेको थिएँ अमेरिकन युथ काउन्सिलको लागि एम्बेसी युथ काउन्सिल भनेर अमेरिकी दूतावासले काठमाडौँमा चाहिँ तपाईँको यो के भन्छ भ्याकेन्सी जारी गर्यो, त्यो पार्टिसिपेसनको लागि जारी गर्यो। हिजो मात्रै चिनिया दूतावासले पनि जारी गर्यो। यहाँनिर अनगोइङ कोल्ड वार भइरहेछ अमेरिका र चिन बिच भन्ने कुरा त बुझ्न अब गाह्रो हुन्छ। अमेरिकी सहायक विदेश मन्त्री नेपाल आउँदैछन्। चिनले हिजो मात्रै चाहिँ एम्बेसी युथ काउन्सिल, अब उनीहरू पनि नेता उत्पादन गर्ने काममा सक्रिय हुने भए लागे भनेपछि यो कसरी चलिरहेको रहेछ, यो दुईटा शक्ति राष्ट्रहरूको कोल्ड वार कसरी नेपालको सन्दर्भमा भइरहेछ भन्ने कुरा बुझ्न अब गाह्रो मान्नुपर्छ त।
लाग्यो। अब गाह्रो।
किन अमेरिकन कङ्ग्रेसनल रिपोर्टले नै के भनेको छ भने नेपालमा चाहिँ तपाईँको विभिन्न सेक्टरमा लगानी गरेर, नेपालका विभिन्न सेक्टरमा लगानी गरेर, तपाईँले भन्नुहुन्थ्यो नि 15 दलाई लामा नेक्स्ट टिबेटन लिडर जन्माउनको लागि चाहिँ नेपालका विभिन्न सेक्टरमा सहयोग गर्ने भनेर लेखेकै छ कङ्ग्रेसनल रिपोर्टमा।
एक्ज्याक्टली।
म तपाईँलाई देखाइदिन सक्छु, त्यो पढ्नुभयो है।
होइन, मैले पनि पढेँ।
भने पछाडि अब यो सबै भइरहेको कारण त जस्तो हर्क साम्पाङलाई किन बाइपास गरियो भन्दाखेरि यो वेस्टर्न इन्फ्लुएन्सबाट भन्ने कुरा त क्लियर भयो नि। अब यसमा भन्दाखेरि मान्छेले होइन यो अतिरञ्जित गर्यो भन्छन्, तर चिनिया दूतावासले जब त्यो सेयर गर्यो नि एमएससी युथ काउन्सिलको लागि, उसको नाम अर्कै छ, मैले सायद नाम कोट गर्न सकिनँ।
हर्क साम्पाङ
त्यो देख्ने बित्तिकै यहाँ चाहिँ अब कोल्ड वार अनगोइङ छ है, हामी ठुलो डेन्जर जोनमा छौँ भन्ने कुरा मैले चाहिँ फिल गरेँ, अरूले फिल गरोस् नगरोस्।
होइन, हर्क साम्पाङजीलाई आफैलाई पनि साइबर बुलिङ छ, उहाँमाथि ज्यादती छ, उहाँलाई फिजिकल थ्रेट छ। साथमा।
अहिले भर्चुअल थ्रेट पनि भयो, उहाँलाई सोसियल मिडियाबाट पनि थ्रेट भयो। भनेको मतलब उहाँको अभिव्यक्ति स्वतन्त्रतामाथि भोटे तालचा ठोकियो। यो ठुलो ज्यादती र अन्याय हो। मेटाले यो कुरामा आफ्नो स्पेसल ज्युरी राखेर उहाँको सोसियल नेटवर्किङ साइटलाई सुचारू गर्यो भने मात्रै त्यो डेमोक्रेटिक रहेछ भनेर हामी सोच्नेछौँ। नम्बर एक। नम्बर दुई, तपाईँले जो भन्नुभयो अहिले नेपालमा चिनको रणनीतिक वा भूराजनीतिक बाध्यताले चिन जबरजस्ती आयो। यहाँलाई जानकारी गरौँ, केही दिन अगाडि चिनको राजदूत माओबाट सुरु हुन्छ उहाँको नाम, माओ चिङमाङ यस्तै के हो, मैले ठ्याक्कै नाम बोलेँ। उहाँले चाहिँ गृहमन्त्रीजीसँग भेटेर सिरियस टक गर्नुभयो। उहाँले ताइवान सम्बन्धी झन्डा किन नेपालमा लहराइयो एउटा सांस्कृतिक कार्यक्रममा, के ताइवान सम्बन्धी गतिविधिलाई लेजिटिमाइज गरेको हो भन्ने भावमा खरो खरो नलुकाइकन, किनभने प्रेसिडेन्ट सीको फरेन पोलिसी भनेको अब कछुवाले आफ्नो शरीर त्यो खोलमा लुकाए जस्तो हुने छैन। उहाँहरू त्यो बफर जोन बफर स्टेटको नाममा त्यो घिसेपिटे शीतयुद्धकालीन मानसिकताबाट अब गुज्रिनुहुन्न, सिधै माओ सेतुङ कालको जस्तो प्रोएक्टिभ भएको छ। चाइनिजहरूले बिचमा आफ्नो शक्ति हाइड गर्न खोज्थे, अहिले गर्न चाहेका छैनन्। र उहाँले चाहिँ यो अब भारतको धर्मशालामा केही समयपछि सुरु हुने एउटा विशेष समारोहमा नेपालको डेलिगेट्स जाँदैछ भनेर जिज्ञासा राख्नुभयो र कडा चेतावनीयुक्त भाषामा एक चीन नीति विरुद्ध खडा नहुनको लागि आभार पनि गर्यो, सचेत गरायो। भन्नाले चाइना आफ्नो रणनीतिक भू राजनीतिक भू रणनीतिक बाध्यताको कारण घरि खुद दलाई लामाको शुभकामना आउँछ सुशीला कार्कीको सरकारमा, घरि दलाई लामाले ट्रस्ट गरेको सरकारको कथित सरकारको शुभकामनालाई यो सरकारले नो thanks नभनिकन मनमा नै एक्सेप्ट गर्छ। त भनेपछि चीन अत्यन्तै बाध्यतामा छ। अब यहाँ त के भने अलरेडी मिनी इन्डिया छँदै थियो नेपालमा, जनसाङ्ख्यिक हिसाबले पनि मिनी इन्डिया बनाएकै हो यहाँ जनसाङ्ख्यिक घुसपैठ गराएर। सांस्कृतिक हिसाबले यो उनीहरूको तपाईँको एक हिसाबले भन्नुपर्दा सेटेलाइट स्टेट जस्तो भइसक्यो हो, किनभने भाषा संस्कृतिमा उनीहरूले उहिलेदेखि अतिक्रमण गरेको मिनी अमेरिका पनि बनाउने अभ्यास भएकै हो। अब मिनी चाइना खडा गर्न खोजेछ व्यापारको माध्यमद्वारा। भनेपछि हामीले हाम्रो सोभरेन्टी बचाउनको लागि सबैसँग सन्तुलित भू राजनीतिक सम्बन्ध कायम गर्नुपर्ने बाध्यता आवश्यकतामा हामी छौँ। त्यसको लागि त फुकी फुकी पाइला चाल्ने र हामीलाई यो देशलाई एन्टी इन्डियन पनि नबनाउने, एन्टी अमेरिकन पनि नबनाउने, एन्टी चाइनिज पनि नबनाउने, प्रो अमेरिकन पनि नबनाउने, प्रो इन्डियन पनि नबनाउने, प्रो चाइनिज पनि नबनाउने, प्रो नेसनलिस्ट बनाउने आवश्यकता नेपाललाई आयो। यस्तो बेलामा तपाईँको केपी शर्मा ओलीज्यूको भन्दा स्मार्ट ब्रेन चाहिने बेलामा रात्रिकालीन खानपिन र रमाइलो गर्ने, ओहो न्यायाधीश भने त धेरै ठुलो पो हुँदो रहेछ, मन्त्रीभन्दा ठुलो भनेर केटाकेटी कुरा गर्ने, तर भित्रभित्रै सम्पत्ति बटुल्न आतुर मान्छेहरूको एउटा मन्त्रीमण्डलीय क्लब बनाएर हामी कहाँ जाँदैछौँ? हामीलाई कस्तो किसिमको सुरुङमा धकेलिँदैछ क्या? जानी जानी यस्ता क्षमताहीन, एक हिसाबले डेढक्करी सतही राजनीतिको कखरा ट्युसन भर्खर सिक्दै गरेको, राजनीतिक प्राथमिक स्कुलमा भर्खर भर्ती भएका केटाकेटीलाई ल्याएर क्याबिनेटको मन्त्री बनाइदिने, अनि त्यसपछि तपाईँको सांसदहरूको नाममा त्यस्तै मान्छेहरूको भरिभराउ क्लब बनाइदिने, यो प्रपञ्च रहेछ क्या सर। रबर स्ट्याम्प सांसद बनाउन, संसद बनाउन यही गर्ने हो। अब तपाईँले कति इन्ट्रेस्टिङ कुरा गर्नु, मान्छेले त्यो इतिहास हेर्दैनन्। त्यो फेरि टाइम्सको 100 सूचीमा समेटिँदैमा त्यसले नोबल पुरस्कार पाएको पनि होइन। हेर्नुहोस् है, यहाँ त नोबल पुरस्कार पाएको भन्दा बढी चर्चा छ, अनि त्यो फोर्ब्सको 1 नम्बर सूचीमा समेटिएको पनि होइन। अनि त्यसपछि बरु पुष्पा बस्नेत CNN heroes भइन्, त्यो एउटा रेपुटेसन थियो। ऊ त्यो सपना मगरलाई पनि विनयजङ बस्नेतजीले यसो सामाजिक काम सिकाएको, बिचरा अहिले कहाँ गुमनाम छिन्। बिबिसीले 100 पावरफुल महिलाको सूचीमा राखेकै हो।
पावरफुल भएपछि पावरफुल भएपछि भिजा लागिहाल्यो, भिजा लागेपछि हराउनु भयो।
यस्तो राखिराख्छन् के गगन, यो बाबा गगन थापालाई पनि एसियाको पावरफुल व्यक्तिको सूचीमा राखेकै हो राहुल गान्धीसँग। हामीलाई सबै कुरा थाहा छ, भोलिराख्छ। कसैले नोबल पुरस्कारै पाइदिन सक्छन्। आङसान सुकीले म्यानमारमा नोबल पुरस्कार पाइन्, के उनलाई त्यहाँको महान नेताको रूपमा पूजा गरिन्छ त सधैँ?
अहिले जेलमा छिन्।
अहिले जेलमा छिन्। भनेपछि तपाईँको उनीहरूले कसलाई गर्छन् भन्दा भ्लादिमिर जेलेन्स्की, जसले एउटा जोकरको भूमिकाबाट राजनीतिज्ञको भूमिकामा आफूलाई ट्रान्सफर गर्यो र उसले सर्भेन्ट अफ पिपुलको माध्यमद्वारा राजनीतिमा डेब्यू गरेर राष्ट्रपतिको सौभाग्य रहेछ, त्यो देशलाई युद्धमा झोकेर बर्बाद बनायो। त्यो मान्छेलाई पनि त 100 पावरफुल सूचीमा टाइम्सले राखेकै हो। टाइम्स भनेको नेपालको तपाईँको कान्तिपुर एउटा म्यागजिन हो कि हिमाल नेपाल भन्ने निस्किन्थ्यो, यो पत्रिका जस्तो चाहिँ होइन। न्युज विक टाइम्स भनेको एउटा त्यो मिडिया हो, मिडियाले नाम सूचीकरण गरेको, कुनै संसार संयुक्त राष्ट्रसङ्घले विशेष फैसला गरेको पनि होइन, नोबल कमिटीले नोबल पुरस्कार दिएको पनि होइन, यसमा कोही डाउट हुनु पर्दैन। अनि अर्को कुरो, उनीहरूले आफ्नो फेभरेबल मान्छेलाई त्यहाँ लिन्छन् नि। अनि अर्को हामीले के याद गर्नुपर्छ भने जस्तो टाइम्सको शक्तिशाली सूचीको चर्चा आयो, कुनै समय न्युज विकले Nepal where Karl Marx is still alive भनेर मदन भण्डारीको विषयमा एक पेज लामो रिपोर्ट छापेको हामीले भुल्यौँ, छाप्या छ त मदन भण्डारीको विषयमा।
हो त, छापेको छ त, त्यही टाइम म्यागजिन होइन त?
अनि गणेश मान्जीलाई संयुक्त राष्ट्रसङ्घले नेल्सन मण्डेला जत्तिकै सम्मानित गरेर अन्तर्राष्ट्रिय मानवाधिकार शान्ति पुरस्कार दिएको कुरा खोइ यहाँ हाइलाइट गरिएको। त्योभन्दा ठुलो पुरस्कार नेपालीले पाएकै छैन। संयुक्त राष्ट्रसङ्घमा नेल्सन मण्डेलाले जुन पुरस्कार पाउनुभयो नि सर, नोबल पछिको भाइ नोबल भन्छ, त्यो पुरस्कार गणेश मान्जीले पाउनु भएको छ। अरे बाफरे, नेपालमा म्याग्सेसे पुरस्कार पाउने छन्, नेपालमा ठुल्ठुला चमत्कार गर्ने छन् त, उनीहरूको चर्चा हुँदैन। अब बालेन मेनिया भएको छ। अब यो किन गर्दै थाहा छ? अहिले पब्लिकमा तेलको भाउ बढेर पब्लिक बौलाए, महँगी आकाश छोएको छ, खरबौँ रुपियाँ लगानीकर्ताको नेपालबाट पलायन भइसक्यो, अर्थमन्त्री स्वयंले स्वीकार्नुभयो, सेयर मार्केट ध्वस्त। अनि व्यापारी, कालो व्यापारीलाई थुनेर सजाय दिने भन्दा पनि, यो सहकारीका डाकाहरूलाई पनि थुन्ने भन्दा पनि यिनीहरूको सम्पत्ति लिलाम बढाबढ गर्ने, यिनीहरूलाई ट्याक्स लगाउने, त्यसरी राष्ट्रिय कोष भरिभराउ गर्नुपर्नेमा सबै व्यापारीहरू भाग्ने तर्खर हुने गरी कदम चालिएको छ। त्यो कुरा ढाकछोप गर्न त बालेनलाई डेन्टिङ पेन्टिङ गर्नु पर्यो, महान बनाउनु पर्यो। हिजो मेयरकै शक्तिशाली मेयरको सूचीमा आयो होइन भने केशव स्थापित र मोहम्मद अहमदीनेजाद, रोड्रिगो डुटर्टेसँगै विश्वको प्रभावशाली मेयरको 10औं टप 10 सूचीभित्र समेटे हामीलाई थाहा छैन र आइरहेछन् त बेला बेलामा व्यक्तिहरू। त्यसकारण यो यसलाई धेरै ठुलो माथा पच्चिसी गर्नु जरुरी छैन। तर नेपाल डेन्जर जोनमा जाँदैछ। कसैले नोबल पुरस्कार पाएछ भने पनि नेपालको मुक्ति हुने म देख्दिनँ यहाँ, किनभने हामी जुन मोडलबाट हिँड्दैछौँ नि, हाम्रो राजनीति जुन अँध्यारो स्वरूपमा जाँदैछ नि, युरेनियम नेपालको कब्जा गर्न मुस्ताङमा आधार क्षेत्र बनाएर अमेरिकी सेना आउनको लागि एसपिपी पास गर्नै पर्छ भन्ने छैन। फेरि नेपालमा अचम्मको कुरा के छ भने शेरबहादुर देउवाले केपी शर्मा ओलीज्यूको सल्लाहमा 2079 साल असार 6 गते क्यान्सल गरेको हो एसपिपीको प्रस्तावलाई बालेनले क्यान्सल गर्यो भन्ने क्रेडिट लिएका छन्। ए बाबा, बालेनजीले औपचारिक रूपमा एसपिपी हामी अन गर्छौँ नभन्या हो नि त, त्यति नै नभन्या हो। बालेनले अहिलेसम्म बोल्या तपाईँले सुन्नु भएको छ?
छैन।
यत्रो दिन भयो उनी सेनाको परेड डेजमा जान्छन्, बोलिदिन्छन्। अब म सुन्छु कि साथीभाइहरूको यसो उनीलाई मन मिलेको साथीभाइ आयो भने उनी रमाइलो गर्ने, हामीले पनि खाएको हो भन्ने, साथीभाइको बिहेमा जाने नाच्ने पनि गर्छन् रे। तर राष्ट्रिय महत्त्वको विषयमा संसदमा तपाईँको उपसभामुखको विषयमा बहस हुँदा, पहिलो दिन पार्लियामेन्ट सेसन हुँदा बोल्नु पर्दैन, ढुङ्गो बोल्ला बोल्नुहुन्न,
संसदमा बोल्नुहुन्न, मिडियामा बोल्नुहुन्न, प्रेस कन्फरेन्स गर्नुहुन्न, अनि इन्टरभ्यू दिनुहुन्न। उहाँ
अनि कस्तो गृहमन्त्री लेजिस्लेटिभ तपाईँको मोन्टेस्क्यूको सेपरेसन अफ पावर भन्ने कुरा चाहिँ अनेरासबी वा नेविसङ्घमा काम गर्दै पुराना भनिएका दलका नेतालाई थाहा भइसक्छ। किनभने राज्यका तीन निकायहरू हुन्छ, लेजिस्लेचर, पार्लियामेन्ट, एक्जिक्युटिभ र जुडिसियरी। यो एकअर्कालाई हस्तक्षेप नगरिकन स्वायत्त रूपमा चल्छ। को रिलेटेड हुनसक्छ तर हस्तक्षेपकारी भूमिका हुँदैन। मन्त्रीको आफ्नो विशिष्ट भूमिका छ एक्जिक्युटिभको रूपमा, मन्त्री प्रधानमन्त्रीको, पार्लियामेन्टेरियनहरू एज अ ल मेकर उनीहरूको आफ्नो भूमिका छ होइन, त्यसलाई फेरि कार्यपालिका वा न्यायपालिकाले हस्तक्षेप गर्नु हुँदैन। न्यायपालिका अटोनोमस छ, स्वायत्त छ, त्यसलाई अरूले हस्तक्षेप गर्नु हुँदैन भनेको। अब संविधान रातभरि पढ्छु रे, के पढ्छु रे, न्यायाधीश ठुलो भयो, अब भोलि गएर हाम्रा गृहमन्त्रीज्यूले लौ मलाई न्यायाधीश चाहियो, मलाई परीक्षा लिनु पऱ्यो भन्नु होला। अनि अर्को हास्यास्पद कुरो, एसएसपीबाट डिआइजीमा उहाँले इन्टरभ्यू लिने रे। ए बाबा, संयुक्त राष्ट्रसङ्घको विभिन्न मिसनमा गएका प्रहरीहरू फ्लुएन्ट अङ्ग्रेजी बोल्छन्। ब्युरोक्राट्सहरूले, गृहमन्त्रीले, मलाई दुई तिनजना काबिल गृहमन्त्रीले के भन्नुहुन्थ्यो भने अहिलेको स्मार्ट प्रहरीहरूको जुन चेतना छ त्यसमा मिट गर्नको लागि मैले होमवर्क गर्नु पर्थ्यो भन्नुहुन्थ्यो। एकजना बितेर जानुभयो गृह सचिव श्रीकान्त रेग्मीज्यू, उहाँले भन्नुहुन्थ्यो नेपालको प्रहरीलाई त बढी पोलिटिसाइज गरेर हो, प्रहरीमा जुन एबिलिटी छ, खुबी छ, मैले कति कुरा एजुकेट हुन्थेँ, मै सिक्थेँ भन्नुहुन्थ्यो। श्रीकान्त रेग्मी जस्तो लेजेन्डरी प्रशासकले सिकेको छ। सरदार यदुनाथ खनालले के भन्नुहुन्थ्यो, नेपालको प्रशासनिक इतिहासको भूतो न भविष्यन्ती all time best legendary bureaucrats Sardar Yadunath Khanal, राजा महेन्द्रको सबभन्दा विश्वासपात्र, पञ्चायतदेखि बौद्धमा पनि उहाँको प्रभाव छ। उहाँ डाक्टर जयराज आचार्यज्यूले के भन्नुहुन्छ, नेपालका प्रशासकहरू वास्तवमा उनीहरूको जीवनबाट भ्रष्टाचार माइनस गरिदिने हुने वर्ल्ड क्लासका छन्। यस्ता यस्ता प्रशासकहरूको इन्टरभ्यू उहाँले लिन सक्नुहुन्छ। भोलि म गृह सचिव को चुन्ने म परीक्षा लिन्छु भन्नु होला। यहाँ त के हुन थाल्यो, के हुन थाल्यो क्या सर? मैले अघि नै तपाईँलाई भने हामी 7-8 कक्षा 4 देखि 7सम्म, 8 देखि त मलाई यो थाहा भयो, यो आफ्नो फिल्डमा सबै महान हुन्छन्, त्यो यो ऊ अगेरा बगेरा भन्ने होइन भन्ने कुरा मलाई 8 कक्षामै थाहा हो। मेरा साथी अलि ढिलो बुझे, म चाहिँ अब क्लासको टपर, जिल्लाको टपर हुनाले त्यही बेलामा बुझेँ, राजनीतिक हावा लागेको थियो होइन, योभन्दा त्यो ठुलो, त्योभन्दा यो ठुलो, यो तुलनावादी दृष्टिकोण नै गलत हो। सबै ठाउँमा असल काम गर्ने मान्छे, असल व्यक्ति ठुलो हुन्छ, महान हुन्छ भन्ने कुरो बुझ्नु पर्यो, पदले ठुलो हुँदैन। अब मैले 4 देखि 7 कक्षासम्म जुन कुरो बुझ्न खोजेको थिएँ, बल्ल अहिलेको गृहमन्त्रीले त्यही कुरो बुझ्न खोजिरहनु भएको छ, छटपटाउनु भएको छ कि मन्त्री ठुलो कि न्यायाधीश ठुलो कि। भोलि उहाँलाई लाग्ला एउटा संयुक्त राष्ट्रसङ्घको सेवा गरेर आएको स्थायी प्रतिनिधिसँग भेट होला, ए ठुलो त मैले न्यायाधीश भन्ठाने त्यो पो ठुलो हुँदो रहेछ भन्नु होला। धन्न उहाँ विदेश भ्रमणमा गइसक्नु भएको छैन, त्यहाँ को भेट्ने हो, कसलाई ठुलो ठानेर आउने हो, फेरि उहाँले त्यहाँको कर्नेललाई देख्नु होला, त्यसको हाइफाई देख्नु होला, होइन कर्नेल ठुलो रहेछ भन्नु होला। अब हेर्दै जाउँ न।
ल, thank you very much Vinod sir.
र अन्तिममा म यति कुरा भन्छु, हामीलाई धेरै सताइयो सर, धेरै डार्कमा राखियो, थाङ्नामा सुताइयो क्या। अब मान्छे कस्तो कुरामा पनि सहमत भएनन् भने मैले एउटा जिकिर गरिरहेको थिएँ कि अहिले सरकारले यो अनुत्पादक काममा खर्च भइरहेको, खेर गइरहेको बजेट छ नि, त्यसलाई रकमान्तरण गरेर करिब 1.5 खर्ब बढी पनि पर्दैन, 1 देखि 1.5 खर्बसम्मको कोष बनाएर यो ठग आयल निगम छ नि, टटुवा आयल निगम, वाहियात आयल निगम, बोनस मान्ने आयल निगम, तुरन्त त्यसको प्रमुख कार्यकारी अथवा त्यसको जीएम सीएम अध्यक्ष जो छ त्यो सेटै चेन्ज गरेर त्यसलाई केही समय मुनाफा रहित बनाएर, बोनस रहित बनाएर, अनि यो पूर्वाधार करदेखि अनावश्यक करको जुन बोझ छ नि, करको कहर हटाइदिएर भारतमा मानौँ 92 रुपियाँ छ, नेपालमा त्यही अनुसारको मूल्य समायोजन गर्ने अथवा तपाईँको सरकारले चाहँदा केसम्म गर्ने रहेछ भने नि, तपाईँसँग 1.5 खर्बको बजेट भयो भने, अब म त भन्छु यो अति आदर्शवादी कुरा ठान्नु, नेपाल अत्यन्तै गहिरो आर्थिक सङ्कटमा फसेको हुनाले अबको यो कार्यकालभरि कुनै पनि सांसद वा मन्त्रीले 1 रुपियाँ पनि भत्ता नलिने, त्यो बापत चाहिँ आयल निगमलाई सब्सिडी दिने र त्यो मूल्य समायोजन गरेर 1 रुपियाँ बढ्न नदिने। 2 महिना थाम्नुहोस् न तपाईँ। अहिले तपाईँको गाडी भाडा कति बढिसक्यो, ढुवानी खर्च भनेको छ, नुनदेखि सुनसम्म लत्ता कपडा खाद्यान्न सबको भाउ बढ्यो। अब मान्छे बौलाउँदैछन्। अहिले तपाईँले मूल्य थेगेको भए 5 रुपियाँ 10 रुपियाँ पछि बढ्थ्यो होला,
होइन, मूल्य बढेर के फरकै परेन नि, अब सबैसँग त्यत्रो त्यत्रो सुन रहेछ सर, अनि फेरि त्यो जिन्दगीभरि खाँदा नि पुग्दैन उनीहरूलाई, अनि के तिनकै पछि लाग्ने छन् सबै जनता।
तिनीलाई फरक परेन।
सबै जनता के भन्छन्, कमाए त तेरो बाउको टाउको दुख्यो भन्छ मलाई क्या, तेरो टाउको किन दुख्यो भन्छ।
तर यो
अनि अब तिनीहरूले किनेर खाइरहन्छ अरे, यिनीहरूको मूल्य वृद्धि विरुद्ध होइन बोल्नु पर्दैन सर।
होइन, अहिलेसम्म नेपालमा मध्यम वर्ग जो बिचौलिया छ, ढाँट छ, मध्यम वर्ग फटा छ,
होइन, हिजो भने सुन, हिजो 15 लाख सुकुम्बासीलाई नहाल है, भोट नहाल भनेको बालेन शाहले गएर के भने झापामा भने काठमाडौँ महानगरपालिकाको नदी किनारका सुकुम्बासीलाई त मैले ज्यान बचाउनको लागि स्थानान्तरण गर्न खोजेको हुँ भने सबैले विश्वास गरे, 15 लाख सुकुम्बासीले भोट हाले। आज बिचरा रोइरहेको छ, बच्चा बोकेर रोइरहेको छ, बच्चाहरू बा बा भनेको छ, बा आमाको ठेगान छैन, त्यो बच्चाहरूको गुण भत्काइदिएको छ होइन।
तरिका भत्काइदियो,
तिनीहरूलाई पनि के भन्छ, चुपचाप घन्टी छाप, चुपचाप घन्टी छाप, सबैले हाले होइन, चुपचाप घन्टी छाप देख्यो होइन तरिका।
आँसु नै लाग्यो। तिमीले सबैले घन्टी हाले हुन् फेरि अचम्म।
अब कुन दिन सहकारी पीडित रुँदै आउनेछन् होइन, मैले भनेको थिएँ 75 लाख सहकारीले सोच है, बेलैमा सोच भनेको, अब अहिलेसम्म जीविरहेको नामै लिन चाहँदैन यिनीहरू होइन, अब मूल्य वृद्धिको बारेमा यिनीहरूलाई के भन्नु? यही सुनकै कुरा गर्दाखेरि चाहिँ यत्रो सुन कहाँबाट आयो भन्दाखेरि जहाँबाट जहाँसुकै आओस् न, तेरो बाउको सम्पत्ति हो र भन्छन् मलाई। अब मूल्य वृद्धिको विरुद्धमा किन बोल्नु पऱ्यो? बोल्नै पर्दैन कि सर, नबोलौँ केही समय। यिनीहरूलाई पुगेको छ, यी जनतालाई पुगेको छ। यिनीहरूको पनि घर घरमा सुन छ क्या, 190 तोला सुन सबै घरमा छ।
तर एउटा नेपालको
मेरो घरमा मात्रै रहन्छ, मलाई मात्रै डाहा हुँदो रहेछ, त्यही भएर म बोल्दो रहेछु।
खैर, अब उनीहरू पहेलपुर भए
आधा तोला सुन थियो, आधा तोला सुन पनि लगेर 50,000 बन्दकीमा राखेको एक वर्ष भएछ, निकाल्न सकेको छैन।
के गर्ने अब, हाम्रो मजबुरी बाध्यता। जनताको घरमा लसुन सिद्धियो, यिनीहरूको घरमा सुन टनाटन छ। यहाँनिर नेपालमा अहिले अन्तर्राष्ट्रिय लेभलको एउटा आर्थिक संस्थाले फेरि नेपालको अध्ययन गर्दा, जेनजी मुभमेन्टदेखि अहिलेसम्म अध्ययन गर्दा श्रम बजारमा 3 लाख थप बेरोजगारहरू थपिए। तिनीहरू क्राइमतिर लस्किन्छन्, अब क्रिमिनल बन्ने हो धेरै जसो। हेर्नुहोस् है, किनभने उठिएका हतियार प्रशस्त बाहिर होलान्, अब नन लेथल लेथल वेपन्सहरू यिनीहरूले किन्न पनि सक्छन्। अब क्राइम बढ्ने खतरा त्यहाँ देखियो। दोस्रो, अहिले जो बकबक गरेको बिचौलिया छ नि, यिनको ओठमा माड नलाग्ने दिन एक दिन आउँछ, किनभने ब्याङ्कले हजारौँ हजार सम्पत्ति लिलाम गर्दैछ, लाखौँ मान्छेहरूलाई उठीबास लगाउँदैछ, अब फाइनेन्सियली क्रास हुँदैछ नेपाल। र यो बिचौलिया जो सेयरमा रमाउँदै थियो नि, सेयरमा दलालीमा, यसको पनि जब मुखमा माड लाग्दैन नि, यो बकबक गरेर सोसियल मिडियामा भिडियो हालेर ठुला कुरा गर्ने यो वर्ग गरिबीमा गएपछि, यिनीहरू गरिब भएपछि तब मात्रै नेपालमा रियल क्रान्ति सुरु हुन्छ। किनभने अहिलेसम्म नेपालले दुःख पाएको भनेको मध्यम वर्गको हालीमुहाली भएर हो। मध्यम वर्ग जब गरिबीमा गरिब भएर खस्छ नि, तल झर्छ नि, पतन हुन्छ नि, त्यस बेला अविगत हुन्छ र नयाँ क्रान्तिको ढोका खुल्छ।
हस्, thank you.
Thank you so much.